ल यहाँहरू सबैजनालाई नमस्कार। यो मेरो युट्युब च्यानलको पहिलो भिडियो हो। यसमा आर्थिक वर्ष 81-82 को बजेटको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बजेटका अवयवहरू के के हुन्छन् भन्यो भने यसका बजेटका अवयवहरू प्राथमिकता, बजेटको प्राथमिकता, बजेटको प्राथमिकता, बजेटको रणनीति अनि रूपान्तरणका क्षेत्रहरू। आर्थिक वर्ष 81-82 मा कतिवटा उद्देश्यहरू राखिएका छन्? 5वटा। आर्थिक वर्ष 81-82 मा कतिवटा उद्देश्य छन् भन्यो भने 5वटा। आर्थिक वर्ष 81-82 मा प्राथमिकताका क्षेत्र कतिवटा छन् भन्यो भने 5वटा, रूपान्तरणकारी 5वटा, रणनीति 5वटा। यी चारवटै अवयवहरू पाँच पाँचवटा छन् भनेर एकदमै ध्यान दिने। उद्देश्य 5वटा, प्राथमिकता 5वटा, रणनीति पनि 5वटा र रूपान्तरणकारी क्षेत्र पनि 5वटा नै। अब अनुदान कति प्रकारका दिन्छ, सङ्घले प्रदेश र स्थानीय तहलाई कति प्रकारका अनुदान उपलब्ध गराउँछ भनेर सोध्छ। 4 प्रकारका। के के? बिस बिस, वित्तीय सामान्यकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान। 20 20 20 20 20 20 सम्झने, 20 20 20 20, वित्तीय सामान्यकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदान। अब कृषि क्षेत्रमा रूपान्तरणको अवधारणा अन्तर्गत कृषि दशक कहिले मनाउने योजना गरियो अर्थात् बनाइयो भन्यो भने यो एकदम इम्पोर्टेन्ट छ। 81 देखि 91 सम्म कृषिमा लगानी दशक कहिले भन्यो भने 2081 देखि 91 सम्ममा लगानी दशक, कृषिमा लगानी दशक 81 देखि 91। र स्रोत अनुमान अब चाहिँ कति छ बजेट भन्यो भने 18 60 30 करोड, 18 60 30 करोड, एकदम छोटकरीमा याद गर्ने, 18 60 30 करोड, योभन्दा बाँकी आउँदैन। 18 60 30 करोड सम्झने, 18 खर्ब होला 60 अर्ब 30 करोड हुन्छ। चालुगततर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 18.94%, चालुगत 61 मान्नुहोस्, पुँजीगत 18 र वित्तीय व्यवस्थापन 19.74% र वित्तीय व्यवस्थापन एकदम न्यून हुन्छ। यो चाहिँ 4 खर्ब यति अर्ब 67 करोड रहेको छ। वित्तीय हस्तान्तरणतर्फ एकदमै न्यून रहेको देखिन्छ। अब खर्च बेहोर्ने स्रोतको रूपमा प्रमुख स्रोत के हो त भन्यो भने राजस्वबाट। अब यो खर्च बजेट कहाँबाट आउँछ? खर्च राजस्व का स्रोतहरू, खर्च बेहोर्ने स्रोत के के हुन् भनेर सोधिदिन सक्छ। राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋण गरी चारवटा प्रमुख रहेका छन्। वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋण। अब राजस्वबाट लगभग बजेटको 67.74% अनुमान गरिएको छ। 67% राजस्व उठ्यो, 67% राजस्वबाट चाहिँ बजेट बेहोर्ने अर्थात् 12 खर्ब 60 अर्ब 30 करोड। यो परीक्षामा सोध्न सक्छ। 12 पञ्चे 60, 60 30 सम्झने, करोड त अब यो नन नै भयो, यो जानकारी नै हुने भयो। 12 खर्ब 60 अर्ब 30 करोड, 60 30 चाहिँ बजेटकै छ, 60 30 होइन, अनि चाहिँ 12 खर्ब, 12 खर्बसम्म चाहिँ राजस्वले धान्ने भयो। त्यसपछि 17% चाहिँ आन्तरिक ऋणबाट, दोस्रो नम्बरमा आन्तरिक ऋण, क्रम मिलाउनुहोस् भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ। आन्तरिक राजस्व भयो, त्यसपछि आन्तरिक ऋण लिने दोस्रो नम्बरमा, तेस्रो नम्बरमा 11% छ वैदेशिक ऋण लिने र वैदेशिक अनुदान एकदम कम। अब ल फ्रीमा चाहिँ को दिन्छ त? एकदमै कम दिन्छ नि होइन। अनुदान भने फ्रीमा हो, फ्रीमा 2% पाउँछ, 2 रुपियाँ पनि फ्रीमा पाउँदैन सम्झने। अनुदान 2 रुपियाँमा फ्रीमा पायो सम्झने, 2 अनुदान राजस्व 67.74, 67 7 4 सम्झने। अनि चाहिँ अनुदान फ्रीमा दियो, 2 रुपियाँ पनि फ्रीमा दिँदैनन् सम्झने। त्यसै गरी वैदेशिक ऋणबाट अनुदान, वैदेशिक ऋणबाट कति धान्ने 11.7, वैदेशिक ऋण लाग्यो 11 लाग्यो सम्झने। र आन्तरिक ऋण 17.74, 74 74 17 चाहिँ आन्तरिक ऋण भित्रबाट कति लिने, देशभित्रैबाट 17.74 चाहिँ ऋणको रूपमा लिने व्यवस्था गरिएको छ। अब हेरौँ यसमा चाहिँ अन्य एकदम महत्त्वपूर्ण जिकेका लागि महत्त्वपूर्ण कुराहरू, सूचना प्रविधिसँग सम्बन्धित सूचना दशक पनि मनाउने भनिएको छ। अब बजेटको आगामी बजेटमा कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ भनेर एकदमै सोध्न सक्छ। आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्ष मुद्रास्फीति कति भन्यो भने 5.5% मुद्रास्फीति 5.5, आर्थिक वृद्धि 6%, आर्थिक वृद्धि 6%, मुद्रास्फीति 5.5%। र बजेटमा ऋणको सन्दर्भ आन्तरिक ऋण र बाह्य ऋण। आन्तरिक ऋण के केबाट? ट्रेजरी, विकास बिल, नागरिक बचतपत्र, वैदेशिक रोजगार बचतपत्र, कमिसन, अन्तर्राष्ट्रिय मुद्रा कोषको समायोजन। अनि चाहिँ बाह्य ऋण के केबाट? द्विपक्षीय र बहुपक्षीय गरी दुई प्रकारका हुन्छन्। यति चाहिँ सम्झनु पर्यो। अब एकदमै महत्त्वपूर्ण, सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सूचना प्रविधि हब कहाँ सञ्चालन गरिने भएको छ? आर्थिक वर्ष 81-82 अनुसार, आर्थिक वर्ष 81-82 को बजेट अनुसार सार्वजनिक निजी साझेदारी मार्फत सूचना प्रविधि हब कहाँ निर्माण गरिने? काठमाडौँको डिल्ली बजार। सूचना प्रविधि हब कहाँ निर्माण गरिने त? काठमाडौँको डिल्ली बजारमा। हब डिल्ली बजार, हब भने एकदम एकदम ठुलो सम्पूर्ण क्षेत्र, सम्पूर्ण प्रविधि जडान गरिएको हब। हब भने ठुलो भन्ने अर्थ हुन्छ। त्यसैले काठमाडौँको डिल्ली बजार, काठमाडौँभन्दा बाहिर त हुने भएन, सम्झनु पर्यो। त्यसैले काठमाडौँको डिल्ली बजारमा हबको सञ्चालन गरिने भएको छ। अब पर्यटन दशक पनि मनाउने भनिएको छ। मे 29मा सगरमाथा दिवस। र आगामी आर्थिक वर्षमा कति पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ बजेटले भन्यो भने 16 लाख पर्यटकहरू भित्र्याउने उद्देश्य राखेको छ। 16 लाख भित्र्याउने लक्ष्य एवं उद्देश्य राखेको छ। 16 लाख पर्यटक एक आर्थिक वर्षमा भित्र्याउने लक्ष्य राखिएको छ। उद्यमशीलता र भौगोलिक विकासको सन्दर्भमा एकदमै महत्त्वपूर्ण कुराको रूपमा रहेको छ एउटा कार्यक्रम उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन। उत्पादन र रोजगारीका लागि साझेदारी, उत्पादन गर्नु पर्यो र रोजगारीका लागि सबै मिल्नु पर्यो। उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन, उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम। त्यसै गरी made in Nepal, make in Nepal बनाउनुहोस्, नेपालमै बनाउने, नेपालमै made in Nepal, made in Nepal, make in Nepal, made in Nepal है, मेक इन नेपाल र मेड इन नेपाल अभियानको निजी क्षेत्रसँग सहकार्य गर्ने। त्यसै गरी अब एकदमै महत्त्वपूर्ण भने चाहिँ विशेष गरी आर्थिक क्षेत्रको रूपमा कुन कुन क्षेत्रलाई, कुन प्रदेशलाई के को रूपमा अघि सारिएको छ भनेर सोधिदिन सक्छ।